नमस्कार, बालसंसार.com किशोर आवाजमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सविता मैनाली। यस कार्यक्रमले बालबालिका, किशोर किशोरी र युवाहरूका सोच र दृष्टिकोणलाई उजागर गर्ने जमर्को गरेको छ। सोही सिलसिलामा आज हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सारेगमप लिटल च्याम्प नेपाल सिजन 1मा फाइनल राउन्डमा पुगिसक्नुभएकी, साथै नेपाली चलचित्रमा पनि आफ्नो स्वर भरिसक्नुभएकी अभिज्ञा घिमिरे। अभिज्ञा घिमिरेलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, thank you.
अभिज्ञाको के छ त हालखबर अहिले भनौँ न?
अहिले एकदम ठिक छ।
सन्चै हुनुहुन्छ नि?
हजुर हजुर,
कक्षा 12 को इक्जाम दिनुभएको थियो, रिजल्ट पनि आयो, कस्तो भयो त?
एकदम राम्रो भयो।
रिजल्ट पनि राम्रो भयो, ल एकदम बधाई छ है।
हजुर, हस्, thank you.
अनि अब के छ त ब्याचलरको के प्लान गरिराख्नु भएको छ त? ब्याचलर पढ्ने कुन विषयबाट अगाडि जान्छु भनेर?
मैले चाहिँ बिबिएम गर्छु भन्ने सोचेको छु। छन चाहिँ कलेज चाहिँ फिक्स भइसकेको छैन। अब सिम्याटहरूको तयारी गर्नु पऱ्यो। साथसाथै मैले चाहिँ म्युजिकको डिप्लोमा कोर्स पनि जोइन गरेको छु। अनि त्यो चाहिँ क्लासेसहरू बिस्तारै भइरहेछ। सो त्यही नै हो।
अनि यतातिर आफ्नो सिङ्गिङको चाहिँ कस्तो चलिरहेछ त? रेकर्डिङ कतिको भइरहेछ?
रेकर्डिङहरू पनि अहिले भइ नै रहेछ भनौँ। अब बिस्तारै चाँडै नै निस्किन्छ एउटा गीत चाहिँ फेरि।
अब अर्को पनि सोध्न मन लाग्यो होला, तपाईँको ब्यान्डको के छ त?
ब्यान्डको पनि एकदम ठिक छ।
ठिकै छ, एकदम सक्रिय नै हुनुहुन्छ होइन त्यसमा?
हजुर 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 हजुर, पर्फर्मेन्सहरू भइरहेछ।
पर्फर्म गरिराख्नु भएको छ। अब यो अभिज्ञाले चाहिँ यो अहिले पछिल्लो समयमा जस्तो तपाईँले गीत रेकर्ड गर्नुभएको, अन्तिम गीत रेकर्ड गर्नुभएको चाहिँ कति समय भयो होला?
धेरै भएको छैन, एक हप्ता।
एक हप्ता मात्रै हुँदैछ होइन त?
अस्ति अस्ति भर्खर।
हाम्रो यो उनको स्वेटरमा पनि आफ्नो आवाज दिइसक्नु भएको छैन त?
हजुर हजुर हजुर
चलचित्र हाम्रो एकदम प्रसिद्ध यो हिट पनि भएको थियो नि त उनको स्वेटर होइन?
हजुर हजुर
यसको गीत चाहिँ तपाईँको भनौँ न अलिकति जस्तो जो कोहीलाई पनि गाउन चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ क्या, जस्तो हामी जस्तो स्वर नभएको मान्छेलाई चाहिँ त्यो गीत गाउन अलिकति गाह्रो गाह्रो हुन्छ कि जस्तो लाग्छ।
हजुर।
त तपाईँहरूलाई कस्तो लाग्छ त त्यो? जस्तो हामीलाई गाह्रो लाग्ने कुराहरू गायकलाई चाहिँ कस्तो लाग्दो रहेछ?
होइन, गाह्रो गाह्रो सजिलो भन्ने त होइन होइन, एभ्रिथिङ भनेर प्र्याक्टिस नै हो जस्तो लाग्छ मलाई चाहिँ। तर त्यही हो, गीत जति सुन्यो त्यति चाहिँ आफूलाई आउने हो होइन। जे कुरा पनि जति मिहिनेत गर्यो, जति प्र्याक्टिस गर्यो आउने हो। मलाई चाहिँ यो गीत गाह्रो, गीत सजिलो भनेर त्यस्तो त्यस्तो चाहिँ लाग्दैन।
तर अभिज्ञाले चाहिँ फास्ट गीत गाएको चाहिँ खासै सुन्न पाइँदैन होला जस्तो लाग्छ मलाई, हो कि होइन?
होइन, सुन्न पाइन्छ, तर अहिले चाहिँ निस्केको छैन। तर एउटा चाहिँ उमै प्रोसेसमै छ भनौँ न। त्यो चाहिँ म आफै नै, मतलब भनौँ म मेरो ब्यान्डसँग त्यस्तो फास्ट नम्बर खालको गीत, एउटा फ्लर्टी खालको सङ छ होइन हाम्रो, त्यो चाहिँ त्यसमा चाहिँ हामी काम गरिरहेको छौँ। तर अहिले मेरो आफ्नै ओरिजिनलहरू निस्केको छ, त्यस्तो खालको छैन। तर भेरी सुन त्यो पनि त्यस्तो खालको नि निस्किन्छ।
भनेपछि यता अलिकति सिरियस लामो सुर तान्ने खालको हुन्छ नि, त आरोह अवरोह एकदम बढी हुने खालको त्यस्तो खालको गीत मात्रै गाउनुहुन्छ जस्तो लाग्छ क्या, अनि सिरियस टाइपको हुन्छ नि, त्यस्तो होइन।
हजुर। होइन होइन होइन, त्यस्तो होइन। म सबै गीत सबै जनरको सुन्छु पनि, सबै जनरको गाउँछु पनि। त्यो बिस्तारै बिस्तारै निस्किन्छ त्यो सबै।
अब अभिज्ञाले चाहिँ यो हाम्रो जुन गायन क्षेत्रमा काम गर्दै गर्दा होइन, तपाईँलाई चाहिँ एकदम तपाईँको लागि चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ नि, उहाँहरू कुनै व्यक्तिसँग तपाईँले काम गरेको अनुभव छ त? आफूलाई चाहिँ ओहो म चाहिँ यस्तो हुन पाए पनि हुन्थ्यो भने आफूले चाहिँ एउटा मोटिभेट पनि पाउने कुनै व्यक्तिसँग काम गरेको अनुभव?
यसो हो, खासमा चाहिँ मलाई उनको सुरहरूकै कुरा चलिरहेको थियो होइन। खासमा मलाई सुजन दाई चाहिँ, अब सुजन दाई त नेपाल आइडलमा पनि जानुभएको थियो होइन।
हजुर,
त्यतिखेरदेखि नै दाईलाई फलो गरिरहेको, किनभने म रियालिटी सोजहरू पहिल्यैदेखि, हजुर, रियालिटी सोजहरू पहिल्यैदेखि हेर्थेँ नि त।
सुजन चापागाई। हजुर
अनि दाईलाई त्यहाँ पनि देखेको हो। अनि दाईको ग्रोथ नेपाल आइडल देखिबाट अहिलेसम्मको ग्रोथ चाहिँ that's a huge difference के। दाइले एकदम धेरै मिहिनेत गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ नि त। सो मलाई चाहिँ खासमा सुजन दाई एकदम धेरै मनपर्ने हो होइन। अनि त्यसपछि ठ्याक्कै अब अपर्च्युनिटी पनि आयो।
हजुर।
अनि त्यसपछि त्यतिखेर ठ्याक्कै मेरो बोर्ड एक्जाम्स थियो कि, अनि फुलकै लिरिसिस्ट हाम्रो हर्क साउद सरले चाहिँ नानी मुभीको सङ हाम्रो फुल गीत पहिला सुजन दाइले गाइसक्नु भएको हो, तर फिमेल भर्जन चाहिँ हामीले निकाल्न लागिरहेछौँ, सो that तिमीलाई चाहिँ हामीले चुज गरेका छौँ भनेर भन्नुभयो।
अब इक्जामकै बेला भए पनि that's a huge opportunity नि त, किनभने मैले आजसम्म फिल्मको गीत गाएकै थिइनँ।
एकदम हो।
अनि त्यसपछि घरमा भने यस्तो यस्तो छ भनेर, अनि त्यसपछि होइन जाने भनेर भन्छु क्या। अब बोर्ड एक्जामै थियो मेरो प्रपर, अनि ठ्याक्कै सुरु भएकै दिन म गएको थिएँ कि रेकर्डिङ गर्नको लागि, एक्जाम सुरु भएकै दिन।
हजुर, इक्जाम सुरु भएकै दिन।
अनि मामबाबाले पनि जा भनेर भन्छ थियो। अनि दाईले नै गाउनुभएको गीत होइन, दाई त्यहीँ अगाडि हुनुहुन्थ्यो रेकर्डिङ गर्दाखेरि चाहिँ त्यो कस्तो ब्लेस्ड फिल भयो कि, किनभने दाईलाई पहिल्यैदेखि फलो गरिराखेको, आफूलाई मन परेको सिङ्गर होइन। अनि त्यसपछि त्यो गर्दा चाहिँ एकदम खुसी लागेको थियो मलाई।
भनेपछि तपाईँको चाहिँ एउटा हुन्छ नि प्रेरणाको स्रोत त जो कोही पनि हुन्छ क्या, जुनसुकै क्षेत्रमा पनि हुन्छ नि त होइन।
हो हजुर।
अनि उहाँसँग काम गर्न पाउँदा चाहिँ खुसी हुनुभयो। त्यस्तै अर्को तपाईँको लागि पनि त्यो अवसरै हो जस्तो लाग्छ, किनभने अहिले तपाईँ हुन त अगाडि बढिसक्नु भएको छ गायन क्षेत्रमा होइन। हाम्रो स्वप्न सुमनजीसँग तपाईँले गीत गाइसक्नु भएको छ नि त, राधा नामको गीत होइन।
हजुर।
त्यसको अलिकति तपाईँले अलिकति अनुभव भनिदिनु न त, कसरी चाहिँ यो तपाईँसम्म आयो?
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि स्वप्न दाईले मलाई त्यो चान्स दिइसकेपछि चाहिँ अभिज्ञा भनेर प्रपरली मान्छेले चाहिँ, किनभने एकदम धेरै हिट भयो नि त यो सङ त। अनि त्यसपछि प्रपरली अभिज्ञा घिमिरे हो भनेर चाहिँ त्यहाँबाट स्टार्ट भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। सो म यहीँबाट चाहिँ स्वप्न दाईलाई भेरी मच thank you भन्न चाहन्छु होइन। अनि एभ्री टाइम दाईले पनि लाइक अस्ति हामी सारेगम कै सेटमा पनि दाई र म गएर गएको थियौँ होइन, किनभने दाई अहिले त्यहीँ जज हुनुहुन्छ। अनि त्यसरी दाईले पनि के भन्नुभएको थियो भन्दाखेरि पिपल से कि स्वप्न गेभ हर the gave के भन्छ अभिज्ञा the chance भनेर भन्दा पनि त्यस्तो होइन, मैले पनि उसलाई चिन्न पाएँ होइन, किनभने सिजन 1मा हुँदाखेरि चाहिँ दाई एज अ गेस्ट भएर आउनुभएको थियो क्या, म कन्टेस्टेन्ट थिएँ, दाई चाहिँ गेस्ट हुनुहुन्थ्यो। अनि त्यतिखेरदेखि नै दाईलाई मेरो भोइस चाहिँ मन परेको रहेछ होइन। अनि त्यसपछि ठ्याक्कै अनि ज्योत्सना भाउजू अनि त्यसपछि उहाँहरूले चाहिँ फिमेल भोकल कसलाई दिने त भनेर भन्दाखेरि त्यही सारेगमकै याद आइरहेको रहेछ दाइलाई नि, भाउजूलाई नि एकदम मन परेको रहेछ कि मेरो आवाज। अनि होइन you need to take Abhigya भनेर भाउजूले नि भन्नुभएको रहेछ। अनि त्यसपछि सडन्ली के भन्छ दाईको चाहिँ ठ्याक्कै टेक्स्ट आयो, अनि बहिनी मैले यसो यसो गीत बनाउन लागिरहेको छु, I'm working on it, त्यो भइसकेपछि चाहिँ म तिमीलाई बोलाउँछु है भनेर भन्नुभयो। अनि त्यसपछि म त खुसी, अब स्वप्न सुमन टेक्स्टेड मी भनेर त्यो सम्झिँदा नै कस्तो खुसी लाग्छ नि त, किनभने अहिलेको यङ्स्टर्सहरू हाम्रो जेनेरेसनहरू त एकदम धेरै मन पराएको सिङ्गर हो नि त स्वप्न दाई त होइन। उहाँले आफै मेसेज गर्नु सम्झिनु भने एकदम ठुलो कुरा भयो नि त। अनि त्यति भएपछि
म आफूलाई चाहिँ स्पेसल फिल पनि गर्नुभयो।
अनि त्यति भइसकेपछि हुन्छ दाइ भनेर भन्नुभयो। अनि के अरे भने मैले, एन्ड त्यसपछि त डेमोहरू सबै रेकर्डिङहरूको त्यो सबै काम भइसकेपछि चाहिँ त्यस्तो होइन, म गएँ, मैले गीत काइन्ड अफ चाहिँ सुनिसकेको थिएँ, तर प्रपरली चाहिँ त्यहीँ गएर सुनेँ होइन।
कति गाह्रो भयो काम गर्न चाहिँ?
अनि बहिनी यस्तो यस्तो छ, त्यस्तो गाह्रो छैन भनेर भन्नुभयो, सुनाउनु भयो। एक दुईचोटि सुने बित्तिकै मैले टिपिहालेँ। अनि त्यो भइसकेपछि त अनि दाइ वाज भेरी ह्याप्पी, एकदम एकदम रमाइलो भयो।
राम्रो भयो।
हजुर।
भनेपछि अभिज्ञा अलिकति अझै पहिलादेखि नै अभिज्ञाको नाम त अब गायन क्षेत्रमा आइ नै रहन्थ्यो होइन, तर यो हाम्रो राधा गीतबाट चाहिँ अझै बढी चाहिँ चर्चामा आउनुभयो नि त तपाईँ।
हजुर, एकदम धेरै। हजुर।
अब आफूलाई अलिकति चर्चित बनाएको गीतको थोरै एउटा मुखडा यसो गुनगुनाइदिनुहुन्थ्यो कि?
यो मायालाई मै लान्छु चोरेर, हो यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मेसिनले फोडेर, बिजुली बलेको होला मै जाने पुतली रेलैमा, बिजुली बलेको होला मै जाने पुतली रेलैमा, कहाँ होला मायाले बोलेको, कहाँ होला मायाले बोलेको, शीतल भयो हृदय पोलेको, बिजुली बलेको होला मै जाने पुतली रेलैमा, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। Thank you.
धन्यवाद, एकदम राम्रो मिठो गीत गाउनुभयो है। अब हामी चाहिँ अब उनको स्वेटरमा मुभीमा पनि जाउँ न होइन। अब त्यो उनको स्वेटरमा चाहिँ तपाईँलाई गीत गाउने चाहिँ अफर कसरी आयो होइन, त्यो अलिकति त्यसको बारेमा पनि भनिदिनु।
म सारेगामामै हुँदाखेरि हाम्रो जुरी मेम्बर चाहिँ के भन्छ हरप्रसाद सर पनि हुनुहुन्थ्यो होइन। अनि अघि भने जस्तै सरले नै फुलको लिरिक्सहरू लेख्नुभएको हो नि त। अनि त्यसपछि ठ्याक्कै अघि भनिहालेँ बोर्ड एक्जामकै बेलामा चाहिँ, किनभने अब ठ्याक्कै कस्तो भएको थियो भन्दाखेरि चाहिँ मुभी रिलिजिङ डेट ठ्याक्कै आउन थालिसकेको थियो कि धेरै टाइम चाहिँ बाँकी थिएन। अनि त्यसपछि अब मेबी सडनली फिमेल भर्जन पनि निकालौँ न त भन्ने थट आयो होला, त्यो कुरा चाहिँ मलाई पनि थाहा भएन होइन।
हो,
किनभने खासमा यो सुजन दाईले गाउनुभएको गीतको छोटो टुक्रा मात्र चाहिँ फर्स्टमा निस्केको थियो होइन। अनि फुल सङ निस्के पनि I think 2 वर्ष त कम्प्लिटै भइसक्यो होला फिल्म होइन, अस्ति भर्खर त होइन, तर थोरै रिलिज भएको धेरै भएको छैन नि त।
रिलिज भएको त धेरै भएको छैन।
अनि त्यसपछि अब उनको सुटरको गीतहरू मेनली चाहिँ फुल त्यो चाहिँ फर्स्टदेखि नै हिट भएको हो नि त। अब यति हिट भइसक्यो भने चाहिँ फिमेल भर्सन पनि निकालौँ भन्ने थट आयो होला होइन। अनि त्यो यो चाहिँ एकदम रस खालको डिसिजन भयो कि, किनभने ठ्याक्क सरले भन्नुभयो नानी हामीले पनि ऊ के भन्छ हामीले निकाल्ने भनेको छौँ, हामीले चाहिँ 4-5 जनालाई चुज गरेका छौँ खासमा चाहिँ, तर हामी छनौट गर्छौँ त्यो मध्येबाट अलिकति टुक्रा गाएर पठाऊ अनि त्यसपछि हामी चुज गर्छौँ भनेर भन्नुभएको थियो। अनि त्यही दिन बेलुका चाहिँ ठ्याक्क सरको टेक्स्ट आइहाल्यो, नानु के भन्छ नानी तिमी नै सेलेक्ट भएको छौ, अब चाहिँ रेकर्डिङ चाहिँ गरिहाल्नुपर्छ भनेर। अनि त्यसपछि अब बोर्ड एक्जाम छ होइन, अनि घरमा पनि त्यो पनि म्यानेज गर्नु पऱ्यो, फेरि बोर्ड नै भयो प्रपरली, अब हाम्रो एक्जाम फेरि सरासरै थियो नि त।
चाहिँ म्यानेज गर्नुभयो त्यति बेला। त्यही त हो।
अनि त्यसपछि अनि आमालाई भनेँ मैले, आमा यस्तो यस्तो छ फिल्मको गीत हो, सरले भन्नुभएको, के गरौँ भनेर सोधेँ होइन। अब अरू बेला भएको भए त प्रब्लम हुँदैन थियो, तर प्रपरली बोर्ड एक्जामै फेरि त्यही दिन स्टार्ट हुनेवाला थियो नि त मेरो।
कसरी कुन टाइममा गर्नुभयो त्यति बेला?
अनि त्यसपछि ठ्याक्कै अनि आमालाई भन्दा पनि हुन्छ हुन्छ गर भनेर भन्छु मामा, त्यस्तो अपर्च्युनिटी आएको छ किन नगर्नु भनेर होइन, बाबाले पनि हुन्छ भनेर भन्छ। बिहान 8 बजी एक्जाम दिनु गएर अनि ठ्याक्कै 11 बजी सकिन्थ्यो। अनि 11 बजी सकेर घर आइहालेँ, अनि के खानासाना केही नखाएर लुगासुगा फेरेर गइहालेँ क्या म। अनि त्यसपछि मलाई चाहिँ कस्तो भएको थियो भन्दाखेरि मलाई मामुले पनि पहिल्यै भनेको थियो, मैले पनि आफै सोचेको थिएँ होइन, किनभने सुजन दाई भनेको अब एकदम खतरै सिङ्गर भइसक्यो होइन, गरिसक्नु भएको छ, दाईको एक्सपिरियन्स धेरै छ।
सङ्घर्षबाट आइसक्नु भएको होइन?
त्यसमाथि एभ्री टाइम कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ मेलको स्केल र फिमेलको स्केल म्याच हुँदैन के। के भन्छ अरे मेलले एउटा स्केलमा गाउँदाखेरि त्यो स्केल फिमेललाई हाई अलरेडी भइसकेको हुन्छ होइन। अनि त्यसै मलाई चाहिँ लागेको थियो कि त्यो स्केल घटाएर गाउने हो कि जस्तो लागेको थियो, तर अब त्यो स्केल घटाउँदाखेरि चाहिँ अब एभ्रिथिङ फेरि म्यानेज गर्नुपर्ने हुन्छ नि त, टेक्निकल कुराहरू सबै कुरा।
हजुर।
अनि त्यो गर्दाखेरि टाइम लाग्ने भयो। अनि त्यसै होइन नानी तिमीले चाहिँ ओरिजिनल स्केलमै सुजन दाइले गाएकै स्केलमा गाउनुपर्छ भनेर भन्नुभयो। अब मलाई थाहा थियो पुग्न त पुग्छ मेरो त्यो स्केलमा भनेर, किनभने मैले त्यो हाई पार्टमा गाउने पनि एकदम धेरै उ गरेको होइन। तर पनि मलाई चाहिँ के थाहा थियो भनेर भन्दाखेरि चाहिँ अभियसली कन्ट्रोभर्सी चाहिँ आउँछ भनेर के, किनभने सुजन दाई भनेको त सबैले मन पराइसकेको सिङ्गर हुनुभयो होइन, त्यस माया पाइसक्नु भएको, त्यसमाथि यो गीतले कति धेरै माया पाएको छ होइन।
माया पाइसक्नु भएको हो।
अब सुजन दाईको भर्जन सुनिराखेको बानी हुन्थ्यो, किनभने म पनि आफै सुजन दाईको भर्जन सुनिरहेको थिएँ। त्यसको साटोमा फिमेल भर्जन आइसकेपछि चाहिँ त्यो मान्छेहरूले कमेन्ट्सहरू अभियसली राम्रो पनि छ होइन, तर म चाहिँ के कुरालाई प्रिपेयर थिएँ भनेर भन्दाखेरि अभियसली नराम्रो कमेन्ट नै आउँछ। सुजन दाइले नै गाएको बेस्ट थियो, मेल भर्जन नै बेस्ट थियो, किन फिमेल निकालेको खोज्दैनन् नि त।
होइन, यस्तो हो, स्वीकार्न खोज्दैनन् नि त।
अनि त्यो चाहिँ आउँछ भन्ने थाहा थियो कि मामुले नै मलाई त्यो चाहिँ आउँछ हेर नानी, तैँले गाएको एकदम राम्रो छ भनेर। अनि त्यसो दाइले पनि तिमीलाई हाई एकदम धेरै हुन्छ होला है भनेर भन्नुभएको थियो कि सुजन चाहिँ किन रेकर्डिङमा आउनुभएको थियो। अब म नर्भस के एकदम धेरै, अब दाइ नै त्यही हुनुहुन्छ, त्यसमाथि त्यो उहाँ पुर्याउनु पर्ने त्यो अर्कै खालको प्रेसर नि त। अनि त्यसपछि होइन I need to do my best भन्ने खालको भएर चाहिँ अनि सकिसकेपछि पनि तिमीलाई अलिकति स्केल तल गरायो भने तिमीले राम्रो गाउने रहेछ, तर यो पनि राम्रो गाएको छ, don't worry भनेर भन्नुभयो कि दाइले। अनि दाइले पनि त्यति भनिसकेपछि त अब नो प्रब्लम भन्ने खालको भयो क्या। त्यो एक्सपिरियन्स एकदम नै रमाइलो भयो मलाई।
यहाँ चाहिँ अलिकति तपाईँले कस्तो हाम्रो चाहिँ एउटा सामाजिक यथार्थतालाई पनि उयो निकाल्नु भयो क्या, कस्तो भने एकजनालाई मन पराइराख्नु भएको छ भने उसले प्रयोग गरेको कुनै पनि अर्काले चाहिँ प्रयोग नगरोस् भन्ने खालको त्यो होइन, स्वीकार्नै खोज्नुहुँदैन नि त श्रोताहरूले होइन, जसलाई चाहिँ सुनिराखेको त्यही भर्सनमै सुन्न चाहिँ रुचाउनुहुन्छ।
हो, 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 हजुर।
अनि अब त्यो अलिकति गाह्रै भयो हुन चाहिँ, तर त्यसको पनि थोरै अलिकति केही अंश गुनगुनाइदिनु।
ओके। ए आ रे म जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन, म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। Thank you.
त्यस्तो तपाईँले चाहिँ है एउटा परीक्षाको प्रेसर पनि होइन, त्यस्तोमा पनि यस्तो मिठो क्या गाउँदाखेरि पनि त्यो सुन्दाखेरि पनि आनन्द आउने चाहिँ दुईजना पनि त्यो एउटा तपाईँको पनि एउटा परीक्षा पास गर्नुभयो क्या दुईतिरकै होइन, यता पनि आफ्नो परीक्षा दिनुभयो, उता पनि अर्को परीक्षामा चाहिँ तपाईँ सफल हुनुभयो है। अब जस्तो तपाईँको अब ब्यान्डको कुरा गरौँ न अलिकति, जस्तो अभिज्ञा चाहिँ अहिले 12 पास गरिसक्नुभयो होइन तपाईँले, अनि गायनमा पनि तपाईँ अब भनौँ न बाल्यकालबाटै लागिराख्नु भएको छ।
हजुर।
अब यो फाइनेन्सियली कुरा गरौँ न त, अब यति चर्चित भइसके पछाडि अलिकति आत्मनिर्भर चाहिँ बन्नुभएको छ। चर्चित हुनु भनेको चाहिँ एउटा पाटो भइहाल्यो, तर यतातिर आर्थिक पक्ष त छुट्टै पाटो छ नि त होइन, त्यसमा चाहिँ अलिकति तपाईँलाई फाइनेन्सियली चाहिँ तपाईँ एउटा आत्मनिर्भर बन्नुभएको छ कि छैन त गायनमा?
बनेको छु, त्यसमा त कुनै उ नै छैन। अब चाहिँ कस्तो भन्दाखेरि चाहिँ I don't have to ask माम बाबासँग पकेट मनी दिनु भनेर होइन, त्यो कुराले चाहिँ एकदम नै हेल्प भएको छ।
भनेपछि आफूलाई चाहिने खर्च चाहिँ निकालिराख्नु भएको छ होइन?
निस्किन्छ हजुर मजा।
तपाईँलाई चाहिँ अहिले निकट भविष्यमै अब सबैले अहिले चाहिँ एउटा एल्बमहरू पनि निकाल्ने भनेर अहिले होड चलिरहेको छ नि त है, त्यो एल्बम निकाल्ने प्लानमा हुनुहुन्छ कि हुँदैन तपाईँ?
हजुर। यस्तो हो, प्लानै चाहिँ भन्ने त छैन होइन। अब म सोलो गीतहरू त म आफ्नो हिसाबले मुभीकै गीतहरू पनि गरिरहेको छु होइन, म्युजिक भिडियोहरूको लागि पनि गरिरहेको छु। तर मलाई चाहिँ प्रपरली अघि के भन्छ अरे ब्यान्ड भनेर भन्छु होइन हजुरले, मलाई चाहिँ प्रपरली एज अ ब्यान्डलाई पनि अगाडि बढाउनु छ होइन, द सुरताललाई पनि अगाडि बढाउनु छ।
ब्यान्डको नाम चाहिँ सुरताल।
The Surtaal band हो होइन। मलाई चाहिँ किनभने प्रपरली बिचमा ठ्याक्क ब्यान्डको त्यो ऊ चाहिँ हराएको थियो कि, I mean छ न छ होइन, तर एउटा प्रपर व्यक्तिको नाम आउने बित्तिकै चाहिँ त्यो ब्यान्ड त हुन्छ, तर एज अ ब्यान्ड चाहिँ चिनिँदैन एउटा प्रपर मान्छेको। जस्तो अब मैले अभिज्ञा एन्ड the Surtaal भनेर भन्यो भने चाहिँ सुरताल चाहिँ प्रपरली चिनिँदैन कि म मात्रै चिनिन्छु नि त नि। तर द सुरताल भन्ने बित्तिकै न त्यसमा अभिज्ञा छ, न बेसिसको नाम छ, न केही छ होइन, प्रपरली त त्यो होल ब्यान्डै अगाडि बढ्ने भयो नि त नि। मलाई चाहिँ त्यो भएको भएर मलाई के भन्छ एज अ सोलो आर्टिस्ट म अगाडि बढी नै रहेको छु, तर सँगसँगै मलाई सुरताललाई पनि अगाडि बढाउनु छ होइन। हामी सबैजना चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब फ्युजन ब्यान्ड खालको भयौँ होइन। त्यो भइसकेपछि चाहिँ हामी हरेक किसिमको गीतहरू हामी निकाल्न थाल्दैछौँ भनौँ न। एउटा चाहिँ अस्ति भर्खरै ओरिजिनल निस्क्यो, अब भन्ने बित्तिकै त अभियसली हिटमा आउने भन्ने कुरा नि हुँदैन, तर त्यो भइहाल्यो भने पनि I think त्यो एकचोटि गर्ने बित्तिकै भइहाल्दो रहेछ नि भनेर I think त्यो मेहनत रोकिन्छ जस्तो लाग्छ होइन।
हो, हुँदैन। हो, एकदम एकदम
सो बिस्तारै बिस्तारै नै हो खुड्किलो के भन्छ अरे चढ्दै जाने। अब मैले पनि फर्स्ट सङ त मेरो निस्काने 3 वर्ष अगाडि हो नि त नि, अब अहिले भर्खरै त्यो फर्ममा आउँदैछु नि त म भनेर भनिसकेपछि चाहिँ अब हाम्रो सोजहरू भइरहेको हुन्छ, नभएको होइन होइन।
कर्म गर्दै जानु पर्यो भने त। हो।
हामी एज अ ओपनिङ ब्यान्ड भएर उ गरिरहेको छौँ, हामीले कोलाबोरेसन गरेर हामीले टुर्सहरू पनि गऱ्यौँ होइन। अब जस्तो अहिले सबैले मन पराउने कुमार सागर होइन, कुमार सागर एन्ड the Khopo ब्यान्डको लागि एभ्री टाइम I think किर्तिपुरमा हुँदाखेरि होस् होइन, डल्लुमा हुँदाखेरि सुरतालले ओपनिङ गरेको थियो होइन। अनि धरानमा चाहिँ हामीले वर्षा कर्माचार्य दिदीसँग चाहिँ कोलाबोरेसन गरेरै गयौँ, वर्षा कर्माचार्य एन्ड the Surtaal भनेरै गयौँ होइन। त्यहाँ गयौँ भनेर भनिसकेपछि पर्फर्मेन्सहरू हाम्रो भइरहेछ। अब ओरिजिनल निस्किसकेपछि चाहिँ अब ओरिजिनल ब्यान्डै भयौँ, अब कभर ब्यान्ड हुने भएनौँ, लोकल ब्यान्ड हुने भएनौँ होइन।
भर्खरै चाहिँ अब ब्यान्डको पनि त्यो सुरुवात अब बिस्तारै सङ्घर्ष गरी नै रहेछौँ।
सङ्घर्ष गरिरहेको छ ब्यान्डले पनि।
अब भर्खर त एउटा निस्क्यो, बिस्तारै बिस्तारै अरूमा पनि काम गरिरहेछौँ होइन। ब्यान्डले पनि एकदम धेरै मलाई हेल्प चाहिँ गरेको छ।
भनेपछि ब्यान्ड पनि आफू इस्टाब्लिस हुनको लागि चाहिँ सङ्घर्ष गरिराखेकै छ।
सो हजुर।
अब जस्तो अभिज्ञाले अहिलेको जुन बजारमा हुनुहुन्छ नि, अलिकति चर्चामा आउनुभएका गायक गायिकामा चाहिँ तपाईँलाई मनपर्ने को को हुनुहुन्छ त?
सुबानी दिदी, सुबानी मोक्तान, सुजन दाई भइहाल्नुभयो, अनि त्यसपछि को भन्ने त, अहिले त धेरैजना हुनुहुन्छ। त्यो प्रपरली अब कसको नाम लिने भन्ने हुन्छ अहिले त।
त्यही पनि जस्तो अब छ्याट मलाई सोधिहाल्नु भयो भने होइन, कुन सिङ्गर मनपर्छ भन्नु भने म नि फ्याट्ट भनिहाल्छु नि त।
अँ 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 होइन, त्यसो मलाई चाहिँ अब स्वप्न दाई पनि हुनुभयो होइन, एकदम धेरै स्वप्न दाई हुनुभयो, सुमन दिदी, सुजन दाई होइन।
मलाई चाहिँ समीक्षा चाहिँ मलाई मनपर्छ, रचना भनेर मनपर्छ, एक नम्बरमा समीक्षा आउनुहुन्छ होइन, हो त्यस्तै ठ्याक्कै त्यो आउनेछ। तर अहिले धेरै पनि हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ
अझ अहिले त गयो धेरै नै हुनुहुन्छ, तर because मलाई कस्तो लाग्छ भन्दाखेरि अब सुमन दिदीको त फ्यामिली ब्याकग्राउन्डै त्यस्तो छ नि त। अनि I find Suman दिदी एकदम धेरै स्विट के हुन्छ। अब अस्ति पनि के भन्छ सारेगामामै जाँदाखेरि पनि होइन, अब आफै आएर ओ तिमीले कति राम्रो गीत गाएको हुन्छ नि भन्ने, अनि त्यसपछि न त मसँग उहाँ आफै आएर त्यो गरिराख्नुपर्छ त त्यो छैन नि त नि होइन।
भन्ने, त्यहाँ त मोटिभेट गर्नुभयो नि त। हो,
तर आफै आउने कुरा गर्नुहुन्छ होइन, मसँग टेक्स्टमा पनि कुरा गरिराख्नुहुन्छ, अनि उहाँहरू नै हो अहिले त मेरो त।
त्यो अलिकति कस्तो हुन्छ भने स्वर पनि राम्रो र स्वभाव पनि राम्रो होइन त।
अँ हजुर।
अनि जस्तो अब अभिज्ञालाई चाहिँ यो रियालिटी सोमा अब चाहिँ म प्रतिस्पर्धी भएर जान्छु भन्ने छ कि छैन प्लान?
होइन, छैन छैन, नेपालमा चाहिँ छैन।
नेपालमा छैन, तर अब अन्तर्राष्ट्रिय।
मलाई यसो हो, सारेगामा पनि म गएको भनेर म न त फाइनलिस्ट हुन्छु भन्ने सोचेर गएको हो, न त विनरै हुन्छु भनेर सोचेर गएको हो होइन। ठ्याक्कै कस्तो भएको थियो भनेर भन्दाखेरि म चाहिँ अब क्लासिकल ब्याकग्राउन्ड मात्र भइरहेको थियो मेरो एक हिसाबले त। ठ्याक्क लकडाउन पनि थियो, अनि मेरो गुरु श्री केसी सरले चाहिँ नानी यसो यसो हुन लाग्छ, एकचोटि देऊ न त अडिसन, किनभने भिडियो बनाएर त पठाउनु पर्ने थियो। मैले बनाएर पठाएँ, अनि त्यसपछि डिजिटल अडिसन पास, त्यसपछि अनि अब फिजिकल अडिसन हुने भयो, यताउति एभ्रिथिङ भयो होइन। अब म त अब ल कस्तो हुँदो रहेछ, किनभने त्यो सानैदेखि देखेको हो नि त टिभीमा, अब इन्डियन आइडल भयो, त्यसपछि नेपालमा पनि आयो होइन, न त धेरै जस्तो इन्डियाकै हेरिन्थ्यो नि त, के अरे इन्डियामा त इन्डियन आइडल, सारेगामा सबै हुन्थ्यो नि त। अनि त्यो देखिसकेपछि चाहिँ ओहो कस्तो हुँदो रहेछ, एक न एकचोटि चाहिँ एक्सपिरियन्स गर्न मन छ है मलाई भन्ने चाहिँ थियो। सेलेक्टै भइसकेपछि बिस्तारै बिस्तारै राउन्डमा अगाडि पनि बढ्दै गयो होइन, दर्शकहरूले मन पराइदिनु भयो, फाइनलसम्म पुग्यो। मेरो लागि त्यही ठुलो कुरा भयो कि, किनभने अब मेहनत गरेन भने त फर्स्ट भएको पनि मतलबै भएन नि त।
हो, त्यो भनेको आफ्नो जस्तो म चाहिँ त्यहाँसम्म जान्छु भन्ने नसोचेको चाहिँ उपलब्धि भयो कि
नसोचेको होइन, त्यो नसोचेको उपलब्धि भयो होइन, तर जितेर नै सबै कुरा पाउने भन्ने त हुँदैन नि त नि।
होइन? त्यहाँ तपाईँ त्यो स्टेजमा जानुभयो र आज यहाँ पनि हुनुहुन्छ, सबैले चाहिँ सुनिराख्नु भएको छ होइन?
हो त्यही त, त्यो भयो होइन। अनि त्यसपछि कति धेरै कन्टेक्स्टहरू छ कि जो चाहिँ फाइनलसम्म पुगेर जो जितेको हुन्छ नि, त्यो बिस्तारै बिस्तारै त्यो मान्छे हराउँदै जान्छ। तर जो मान्छे चाहिँ अगाडि नै आउट भइसकेको हुन्छ अथवा फाइनलसम्म मात्र पुगेको हुन्छ होइन, टप 5मा टप 6मा पुगेको, उनीहरू चाहिँ अगाडि बढेको हुन्छ क्या।
एकदम एकदम हो हो। होइन, यस्तो पनि हो नि त, अगाडि बढ्दै गइसकेपछि भोटिङको पनि सिस्टम हुन्छ होइन?
एभ्रिथिङ भोटिङले नै त हो नि होइन।
हो हो
अब कतिलाई त अब अरू अरू नै सिङ्गर मन पराउनु, मैले पनि त प्रेडिक्ट गरेको हुन्छ नि त, ए यसले जित्छ होला है भनेर होइन।
हो
त लास्ट मोमेन्टमा भोटिङले नै हो कि सबै कुरा गर्ने।
हो हो
त्यो भएको भएर चाहिँ त्यो कुरा चाहिँ रियालिटी सोको चित्त नबुझ्ने I think सबैजनालाई त्यही नै हो होइन। अब त्यो एकदम राम्रो मन परेको सबैले मन पराएको कन्टेस्टेन्ट चाहिँ थर्ड भइरहेको हुन्छ, फोर्थ भइरहेको हुन्छ होइन।
हो
त्यो लास्ट मोमेन्टमा गएर भोटिङ नै हो नि त नि। मलाई चाहिँ जस्ट एक्सपिरियन्स पाउनु थियो। अब मैले हजुरले भने जस्तै सारेगामाले नै गर्दाखेरि म के भन्छ मिडियामा एक्सपोजर पाएँ होइन, म्युजिक इन्डस्ट्रीमा छिर्न पाएँ, त्यही ठुलो कुरा भयो नि त। अनि तर चाहिँ अब फेरि रियालिटी सोमा जाने भन्ने सोच भन्दाखेरि पनि फेरि त्यही भोटिङै याद आउँछ क्या मलाई, किनभने अब गइसक्यो नि त नि, अब त खुड्किलो त के भन्छ बाटो त खुलिसक्यो नि त नि।
हो।
अब फेरि गएर अनि फेरि त्यो बटमबाटै स्टार्ट गर्नु त्यो I think त्यो उनी पनि छैन।
होइन, यस्तो हो, रियालिटी सोमा गएर म फर्स्ट हुन्छु पहिलो हुन्छु भन्ने होइन क्या। त्यो रियालिटी सोमा गएर चाहिँ सबैको मनमा चाहिँ आफ्नो आवाज पुऱ्याउन सक्नु नै ठुलो कुरा हो होइन त?
अँ हो हो त्यही नै हो। त्यो भइसकेपछि आफूले के भन्छ एक्सपिरियन्स पनि भयो, प्लस आफ्नो लागि ढोका खुल्यो नि त।
तर अब नेपालमा चाहिँ मन छैन, तर अब त्यो इन्डिया भनिसकेपछि इन्डियाको फेरि म्युजिक इन्डस्ट्रीको छुट्टै माहौल छ नि त होइन।
त्यो त एकदम एकदम त
अनि त्यसै त्यो भएको भएर चाहिँ एकचोटि इन्डियन आइडल ट्राई चाहिँ गर्न मन छ, तर not very सुन, तर अभियसली एकचोटि चाहिँ गएर चाहिँ हुन्छ नि त्यहाँ पनि एकचोटि चाहिँ हजुर।
त्यहाँको पनि स्टेज फेस गरौँ न भन्ने चाहिँ एकदम तपाईँ लागि पर्नु होला। पक्कै पनि तपाईँलाई त्यहाँनिर अब भारतको रियालिटी सोमा देख्न पाइयो भने त हामीले सकेको चाहिँ भोटिङ गरेर होइन लागि पर्ने नै छौँ, त्यो चाँडै आओस् त्यो दिन चाहिँ होइन।
हजुर।
अब जस्तो अभिज्ञाले चाहिँ अब ब्याचलर पढ्न थाल्दाखेरि चाहिँ अलिकति कम्प्लिकेट हुन्छ जस्तो लागेको छ कि छैन आफ्नो चाहिँ यता सिङ्गिङ करियर र यता एकाडेमिकलाई चाहिँ अगाडि बढाउन?
कम्प्लिकेट चाहिँ हुन्छ, हुन नि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने म अब एकतिर मात्र पढ्ने सोच छैन मेरो, किनभने अब म चाहिँ बिबिएम जोइन गर्ने भनेर सोचिरहेको छु। त्यो भयो, सँगसँगै फेरि मैले वेस्टर्न म्युजिकको ज्याज म्युजिकको लागि चाहिँ डिप्लोमा कोर्स पनि जोइन गरेको छु क्या। त्यो 2 वर्षको कोर्स हुन्छ त्यो होइन। त्यो भइसकेपछि मलाई एक त दुईतिरको पढाइ नै म्यानेज गर्न गाह्रो हुने, किनभने एकातिर मैले बिहानै मर्निङ 5 बजी उठेर जानु पऱ्यो, यतातिर फेरि 10-11 बजेपछि हुन्छ क्लास, त्यो म्यानेज गर्नु पऱ्यो।
हो त्यही त, हो त।
त्यसपछि अनि फेरि आफ्नो रेकर्डिङ्सहरूको लागि, सोको लागि होइन, त्यसको लागि टाइम दिनु पऱ्यो। सो अभियसली अप्ठ्यारो चाहिँ हुन्छ हुन चाहिँ। सुरुमा चाहिँ ह्या हुँदैन म म्यानेज गर्छु, अनि मामा बाबा दुइटातिर कसरी पढ्छस् तैँले भनेर, होइन होइन पढ्छु पढ्छु म म्यानेज गर्छु भनेर जस्तो लागेको थियो। अब अहिले चाहिँ अब नजिकै नजिकै आउनु थाल्यो नि त, अब चाहिँ ओहो भनेर जस्तो, तर होइन म्यानेज त हुन्छ, गर्दै गएपछि सबै कुरा बानी त हो, त्यही भएर गर्नै पर्छ भन्ने त
गर्न थालेपछि गाह्रो भयो, गाह्रो भए पनि गर्नै पर्छ भन्ने चाहिँ छ होइन र? अब अभिज्ञाको चाहिँ फ्यामिली ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ तपाईँ जुन अब अहिले गायनमा हुनुहुन्छ नि, घरमा कोही हुनुहुन्छ कि हुनुहुँदैन यसरी सङ्गीतमा लाग्नुभएको?
त्यो पनि हुँदैन।
घरमा चाहिँ नानुको चाहिँ स्वर राम्रो छ भन्ने कुरा सबैभन्दा पहिला चाहिँ कसले फिल गर्यो होला है?
होइन, नानुको स्वर राम्रो छ भनेर भन्दाखेरि पनि यस्तो हुन्थ्यो खासमा, के अरे घरमा क्यासेट अहिले पनि छ त्यो क्यासेट होइन, पेनड्राइभ हाल्ने क्यासेट, त्यो क्यासेटमा चाहिँ अब पुरानो पुरानो गीतहरू बजाउने ओर्ने होइन, लता आमाको गीतहरू बजाउने, त्यतिखेरको माम बाबाको पालाहरूको गीत अनि गुनगुनाइराख्ने। अनि त्यसपछि अब तर म अहिले आफै सोच्छु होइन, 4 वर्षको उमेर भने त भर्खर त एबिसिडी पढ्न थाल्ने हुन्छ भनेर भनिसकेपछि मलाई कसरी आफै आयो कि मेरो लागि गुरु खोजिदिनु भनेर मैले आफै भने हो नि त नि, आफै भने हो नि त, भनेर चाहिँ त्यो कसरी आयो त मलाई भनेर जस्तो लाग्छ।
हो, ए 4 वर्षमा।
अनि त्यसै म 2-3 ठाउँमा पनि गएँ, मलाई अहिले अलिक झलझल अलिकति मात्रै याद छ होइन, एक दुई ठाउँमा चाहिँ ऊ त भर्खरै सानै छ, अलिकति ठुलो भएपछि लिएर आउनु, अलिक बुझ्छ भन्ने खालको हुन्थ्यो। तर अब त्यो आफै आयो, अनि त्यसपछि अब जिद्दी नै गरेछु मैले पनि होइन, गुरु खोजिदिनु भनेर होइन। अनि त्यसपछि गुरु खोजेर अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ भन्नुपर्दा मैले हजुरबुवासँग सिकेको हो कि खासमा। म 4 वर्षको थिएँ, मेरो गुरु वाज 84, चाहिँ 8 इयर्सको ग्याप थियो। अनि उहाँ चाहिँ खासमा भजन भास्कर माधवलाल श्रेष्ठ, मेरो गुरु चाहिँ बितिसक्नुभयो अहिले चाहिँ होइन, मेरो पहिलो गुरु।
हजुर।
मलाई एकदम माया गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि के अरे अब नातिनीहरू पनि गुरुको अलिकति ठुलो भइसकेको, एउटा चाहिँ अलिकति फुच्ची नै थिए। हुन नि त्यो पनि म गएपछि जन्म्या हो क्यारे अझ त्यो फुच्ची त होइन। अनि त्यो गुरुले चाहिँ अनि हार्मोनियम बजाएरै सिकाउने, अनि त्यसपछि अनि अझ ठुलो स्वरले गाऊ, अझ ठुलो स्वरले गाऊ हुन्छ नि। अनि त्यसपछि अब सानो त हो नि बच्चा नि, जता नि गएर लडिदिने म होइन। अनि त्यसपछि अब त्यो लडेको घाउमा कस्तो हुन्छ होला आयोडेक्स लायो भने पोल्छ नि त भतभती होइन।
एकदम बोल्छ।
अनि तर त्यो गुरुलाई चाहिँ जे केही भइहाल्यो भने नि आयोडेक्स लगायो भने ठिक हुन्छ भन्ने थियो कि गुरुलाई, यो फेरि लडेछ भन्ने नि आयोडेक्स लगाइदिने होइन।
ए
अनि त्यसपछि अनि त्यो सानैदेखि के अब त्यो गएँ होइन, गुरुसँग सिकेँ ओरे। अनि गुरु चाहिँ के गर्नुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ गुरु पूर्णिमामा के कहिले पनि त्यो घर छोडेर जाँदै नजाने कि म आउँछु भनेर। गुरु एक मन्दिर चाहिँ जानुहुन्थ्यो क्यारे बिहानै, अनि त्यसपछि दिउँसोको सबै प्लान क्यान्सल, गुरुको प्रोग्राम भयो भने गुरुले छोडिदिनुहुन्थ्यो क्या, अभिज्ञा आउँछ भनेर त्यस्तो माया गर्नुहुन्थ्यो। अनि ठ्याक्क बिचमा चाहिँ के भयो भनेर भन्दाखेरि ठ्याक्कै लकडाउन पनि भयो, लकडाउनभन्दा अगाडि ठ्याक्कै मेरो बाबाको एकचोटि एक्सिडेन्ट पनि भएको थियो। त्यो एक्सिडेन्टको कारणले गर्दाखेरि पनि म प्रपरली कन्टिन्यू गरेँ के अरे गुरुकोमा जान कन्टिन्यू गर्न पाएको थिइनँ। खासमा मैले गुरुसँग सिक्न त छोडिसकेको थिएँ, तर म भेट्न चाहिँ गइरहेको हुन्थेँ क्या। अनि त्यसपछि अब त्यो फ्यामिलीमा प्रेसर भइरहेको थियो, ठ्याक्क लकडाउन भयो, यताउति भयो। अनि सारेगामामा जानुभन्दा अगाडि हाम्रो त अब होटलमा बस्न जानु पर्थ्यो नि त, 2-3 राउन्ड सकिसकेपछि हामी त्यहीँ बस्थ्यौँ। अनि म र आमा गएको थियौँ। अनि त्यसपछि यो चाहिँ अलिकति आफैलाई नराम्रो लाग्छ कि म किन गुरुलाई भेट्न गइनँ भनेर होइन।
म चाहिँ गुरुसँग आशीर्वाद लिन गएको थिएँ, गुरु म यसरी जाँदैछु, मलाई भोट गर्नु, हजुरको आशीर्वाद चाहिन्छ भनेर भन्न गएको मान्छे ठ्याक्कै खुड्किलो थियो होइन। चढे माथि गुरुको फोटोमा त माला लगाएको रहेछ। अनि त्यसपछि मामु र म यस्तो हेऱ्यो, हँ भयो, भरे गुरुको बरखीको दिन पुगेको रहेछौँ क्या हामी चाहिँ होइन। मलाई थाहै थिएन गुरु बितिसक्नु भयो भनेर, किनभने कन्ट्याक्टलेस भएको थियौँ हामी, यहाँ आफ्नै टेन्सन थियो नि त, अनि कतै केही गर्नु पाएको थिएन।
ए
गुरुको बरखीको दिन पुगेको थियौँ। अनि अब मलाई कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ मलाई गुरुले चाहिँ म तँलाई लता मङ्गेशकर बनाउँछु भनेर भन्नुहुन्थ्यो कि, किनभने त्यो बच्चा सानोदेखिको बच्चा होइन, मसँग आएर सिक्यो, योसँग क्षमता छ भन्ने लाग्थ्यो नि त गुरुलाई त। तँलाई म जसरी भए पनि लता मङ्गेशकर बनाउँछु नै बनाउँछु भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि यो चाहिँ कस्तो मलाई लिङ्क भएको जस्तो लाग्छ क्या, म गुरुलाई भेट्न जानु आशीर्वाद लिन गएको दिन चाहिँ ठ्याक्कै गुरुको बरखीको दिन पुगेर रहेछु होइन। गुरुले चाहिँ आफैले बोलाउनु भएको जस्तो लाग्यो क्या मलाई चाहिँ, जुरेको क्या ठ्याक्कै।
जुरेको है।
अनि म चाहिँ तँलाई आशीर्वाद, तँ आइज, म तँलाई आशीर्वाद दिन, तँ आइज, यही दिन आइज भनेर नै बोलाएको जस्तो लाग्यो क्या होइन। अनि त्यसपछि
भनेपछि तपाईँले चाहिँ 4 वर्षको उमेरमै होइन त्यत्रो पाको व्यक्तिबाट चाहिँ सिक्नु भएको रहेछ, त्यही भएर अलिकति गाह्रो अलिकति हुन्छ नि गीत पनि गाउनु हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई होइन सुरु भएको।
अँ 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 त्यही नै हो, भजनबाट स्टार्ट गरेँ नि त मैले। अनि त्यसपछि ठ्याक्क लता मङ्गेशकर भनेर भनेपछि चाहिँ के भएको थियो भने मेरो फिनालेको दिन थियो नि, जुन दिन हाम्रो फिनाले भयो त्यही दिन लतामा बित्नु भयो क्या।
ए
अनि अब अहिले पनि म आफै सोध्छु कि त्यो तिनटै कुरा इन्टरकनेक्ट भएको हो कि जस्तो लाग्छ क्या मलाई।
है।
तँ विनर नभए पनि तैँले जहाँ सोचेको छस् होइन, मैले तँलाई जहाँ पुर्याउँछु भनेर सोचेको थिएँ होइन, तँ विनर नभए पनि तँ पुग्छस् भनेर गुरुले त्यो उ गर्नु भएको जस्तो लाग्छ क्या।
होइन त्यो स्टेजको विनर हुनु भनेको त ठुलो कुरो होइन नि, त्यहाँ त्यो त सामान्य कुरा हो, किनभने धेरै प्रतिस्पर्धीमा एकजना त हुने हो नि होइन, अनि त्यो एकजना मात्रै हिट हुने, एकजनाको मात्रै लाइफ बन्ने त होइन नि त।
होइन होइन, not at all होइन। अब म त्यही त त्यो दिन म विनर, त्यही त मलाई कस्तो लाग्यो भने तेरो जर्नी चाहिँ भर्खरै स्टार्ट भएको छ, अनि त्यही भएर तँ चाहिँ त्यो ठाउँमा पुग्छस् भनेर त मलाई गुरुले त्यसरी आशीर्वाद दिएको जस्तो लाग्छ कि त्यो कुरा चाहिँ अलिकति।
भर्खर सुरु भएको एकदमै हो। भनेपछि एकचोटि चाहिँ रियालिटी सोमा फेरि जान चाहिँ मन लागेको छ तपाईँलाई होइन त?
अँ जान्छु, तर नेपालमा चाहिँ अभियसली जाँदिनँ होइन, त्यो चाहिँ अलिकति मन नपराए पनि होइन। नेपालमा चाहिँ अब भइसक्यो नि त, गइसक्यो, अब फेरि किन त्यो ब्याक टु होइन, बटमबाट फेरि स्टार्ट किन गर्नु होइन।
होइन नेपालमा तपाईँ गइसक्नुभयो नि त, सुरुबाट किन गर्ने?
तर इन्डियामा चाहिँ एकचोटि ट्राई गर्नु मन छ त्यही।
सबै कुरा अनुभव हो, त्यो अनुभव तपाईँले लिइसक्नुभयो।
लिइसकेँ।
भयो। अभिज्ञालाई चाहिँ तपाईँको गुरुले होइन जुन चाहिँ अब गइसक्नुभयो उहाँको चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली भने मैले यहीँबाट गुरुलाई पनि। उहाँले चाहिँ तपाईँलाई सिकाउनु भएको कुनै गीत तपाईँले अहिले सम्झिनु भएको छ बाल्यकालमा?
गीतभन्दा पनि भजन सिकेको हो नि त मैले त।
त्यो भजन याद छ त?
याद छ, किन याद नहुनु, गुरुकै भजन हो खासमा, यो एकदम चर्चित भजन हो होइन।
र गुरुको सम्झनामा उहाँको
खासमा चाहिँ हजुरले नै सुन्नुभएको होला, अनि म छोटो गाउँछु है त।
ल हुन्छ,
तिम्रो घुम्रिएको बाल कृष्ण श्यामल मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण श्यामल मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। भृगुपद हृदयमा पितम्बरको धोती, तिनै लोकमा जगमग गर्ने मुहार दिव्य ज्योति, तिम्रो मुहार दिव्य ज्योति, फेरि मधुर मुस्कान उसमा मुरलीको तान, फेरि मधुर मुस्कान उसमा मुरलीको तान, कृष्ण नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल। धन्यवाद।
एकदम राम्रो है। जस्तो उहाँले चाहिँ जुन तपाईँको गुरुले देख्नुभएको छ नि, सपना देख्नु भएको थियो, जुन आशीर्वाद तपाईँलाई दिनुभएको थियो, त्यो पक्कै पनि छिट्टै साकार होस् भनेर शुभकामना दिउँ हामीले। र बालसंसार.com किशोर आवाजको सम्पूर्ण टिमबाट फेरि अभिज्ञालाई अन्तर्राष्ट्रिय रियालिटी सोमा चाहिँ हामीले देख्न पाइयोस् भन्ने एउटा शुभकामना पनि दिएँ।
Yes, thank you.
र आगामी तपाईँको पढाइको लागि, एउटा ब्याचलरको लागि, अब आगामी भविष्यको लागि पनि हाम्रो तर्फबाट यहाँसम्म आइदिनु भयो, तपाईँको उज्जवल भविष्यको कामना गर्दै हजुर धन्यवाद यहाँसम्म आइदिनु भयो है।
Thank you so much. धन्यवाद।
हस्त तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।